यहाँ चाहिँ टक्क लगाएर यस्तो दामी भवन छ होइन। अनि यहाँ चाहिँ एकजना बडा हुनुहुन्छ, टक्क लगाएर दामी फुलिरहेको अवस्था छ हाम्रो गुराँस। फाइनली माल चाहिँ यति मात्रै मैले भेटाएँ होइन। यो मेरो कोपी यति नै छ अहिलेलाई। हेलो एन्ड नमस्कार सबैजनालाई, welcome back to my new vlog. अनि फेरि पनि स्वागत छ आजको यो मेरो नयाँ भ्लगमा। सो के छ खबर तपाईँहरूको? सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। सो आज पनि मैले टक्क लगाएर गोठालो जाने क्रममै छु अहिले पनि ठक्क होइन। आज वेदरको कुरा गर्नु पर्दा त्यस्तो दामी घाम चाहिँ लागिरहेको छ। त्यति तर मौसम सफा चाहिँ छैन, घाम चाहिँ लाग्नु चाहिँ लागिरहेको छ। अनि यस्तो दामी तरिकाले हावा चलिरहेको अवस्था, यस्तो अवस्था छ। यो मेरो कुकुर पनि पछि पछि आउँदैछ। अनि म चाहिँ जाँदैछु तन्तलापुर घाममा गोठालो। सो यस्तै छ भन्नुपर्छ आजको दिन। अनि यहाँ तल चाहिँ सिमलको फुल यस्तो दामी फुलेको छ, यस्तो दामी फुलेको अवस्था होइन। ल अनि मेरो बाख्राहरू चाहिँ यहाँ उकालो जाने क्रममै छ। खासै धेर पनि छैन बाख्राहरू होइन, यति हो। अनि तमासतिर गोठालो जानुपर्ने अवस्था। अनि यहाँ तल अघि मैले भने यस्तो दामी सिमलको फुल फुलेको छ। ल मैले जुम तान्दै हेर्नु सक्नुहुन्छ होइन, यस्तो दामी, नजिकदेखि त यस्तो दामी देखिन्छ। ल बोट चाहिँ सानै छ, सानो चाहिँ, तर यस्तो मजाले फुलेको अवस्था। अनि हिजो र अस्ति चाहिँ यस्तो दामी घाम लाग्दै थियो, आज चाहिँ अलिक मधुरो मधुरो छ होइन। कुहिरो पनि आकाशतिर हल्का घुमिरहेको अवस्था। अनि यो चाहिँ गाडी हिँड्ने बाटोमा म चाहिँ अहिले टक्क बाख्राहरूलाई हिँडाइरहेको छु। के गर्नु, गाडी हिँड्ने बाटोमा बाख्रा हिँडाउनु परिरहेको अवस्था छ मेरो चाहिँ। यस्तै छ लाइफ चलिरहेकै छ। यसको पनि यत्रो लामो जिब्रो निकालेर गर्मी लागेछ। टक्क लगाएर यो चाहिँ के भन्छ यसलाई, हाम्रोतिर चाहिँ यसलाई के भन्छ, हर्रा पनि भन्छ होला होइन। यो यहाँ माथि चाहिँ यस्तो दामी फलेको रहेछ है, टक्क लगाएर झुप्पै फलेको देखिँदैछ। सो मैले चाहिँ यहाँ झरेको रहेछ, एउटा झरेको छ, दुईवटा चाहिँ झरेको छ टिपेँ। अनि यसलाई चाहिँ खानुपर्ने हुन्छ नि त, यस्तो दामी हुन्छ। तर अलिक धुलो चाहिँ धुलो छ होइन, धुने अब यहाँ कहाँदेखि पानी ल्याउनु धुनुलाई, यत्तिकै खानुपर्ने हुन्छ मैले। यस्तो छ, अलिक टरो टरो हुन्छ, तर यो खानु चाहिँ एकदम राम्रो भन्छ नि, भन्नु चाहिँ मैले खाइदिएँ। एकदम टर्रो, हैट कडा छ। यत्तिको अर्ग्यानिक त खानै पऱ्यो नि त, त्यही भएर त अहिलेसम्म एकदम हिष्टपुष्ट तन्दुरुस्तै त छु नि। ल यस्तो गिटी घारीमा यिनीहरूलाई हिँड्नु परिरहेको छ होइन बाख्राहरूलाई। यिनीहरूको यस्तो खुट्टा दुखिरहेको होला अहिले, पुरै गिटी, अरू केही छैन। यस्तो गिटीमा चाहिँ बाख्राहरूको पनि त्यो खुट्टा हुन्छ नि, खुट्टा त्यो बड दुख्छ होला कि यस्तोमा, त्यही भएर हिँड्नै सकिरहेको छैन। र पनि बिस्तारै बिस्तारै हिँडी नै रहेको छ, यिनीहरूले पनि स्ट्रगल चाहिँ गरिरहेको छ। के गर्नु, तलतिर घाँस नपाएर त्यो गिटीघारीमा। माथितिर पनि त्यस्तै छ, अहिले तलतिर पनि यस्तै छ। आम्मा यस्तो कडा छ यो एरियामा, गिटी मात्रै पाइन्छ नि त। यता माथितिर जानुपर्ने हो म चाहिँ आज, पुरै थाकेर यिनीहरू उठ्दैछन्, गाह्रो छ गाह्रो छ। ल म चाहिँ टक्क अहिले चाहिँ यता माथि आइसकेको अवस्था, यस्तो दामी हावा चलिरहेको छ। अनि अब चाहिँ म टक्क लगाएर ध्यान केन्द्रतिर जानुपर्ने हुन्छ। यहाँ बाटोमा आइसकेको अवस्था, अनि यता जाने हो ध्यान केन्द्रतिर। सो धेरै भयो नि त म नगएको, त्यही भएर आज म चाहिँ गोठालो गर्दै निस्किएको छु। यस्तै छ आजको भिडियो, कस्तो हुन्छ हेरिदिनु होला मेरो भिडियो। अनि यहाँ तल अम्लिसो बारीमा मेरो बाख्राहरूले चाहिँ छोडिराखेको छु। अनि म जाने झर्नी डाँडा चाहिँ यता हो, अस्ति एकचोटि निस्केको थिएँ गोठालो गर्दै, त्यो पनि। सो यो चाहिँ सबैभन्दा अल्गो डाँडा, यो चाहिँ पल्लो चाहिँ यता। अनि यता यस्तो दामी छ, यस्तो यहाँ के भन्छ यो रिबनहरू यस्तो दामी झुन्डाउनु भएको छ होइन। यता गुम्बा छ नि त, त्यही भएर चाहिँ म यता जानु पऱ्यो, धेरै भयो नगएको, त्यही भएर। सो यस्तै चलिरहेको छ रक पारामा। अनि मेरो त गोठाल गर्दै घुम्दै पनि रमाइलै भइरहेको छ आजभोलि चाहिँ मलाई। यस्तै चाहिँ म खोजिरहेको छु, तर भन्ने जस्तो चाहिँ हुँदैन। ल यस्तो होइन, यहाँ पर समय यस्तो टाङ्नु भएको रहेछ, के को डोरी रहेछ यो, यस्तो डह्रो खालको डोरी रहेछ है, लटपट नछुटिने खालको होइन। अनि यो ठ्याक्कै कुहिरो बसेको रहेछ यता, हिमाल देखिन्थ्यो कुहिरो, यो कुहिरो नबसेको भए चाहिँ यहाँदेखि ठ्याक्कै हिमाल देखिन्छ यता पर। सो त्यही भएर म चाहिँ जाँदैछु हिमालयन ध्यान केन्द्रतिर अहिले टक्क लगाएर। यस्तै चलिरहेको छ जिन्दगी मेरो चाहिँ, गोठाल गर्दै मोज गर्दै रमाइलो भइरहेको छ, यस्तै छ। यता चाहिँ गाडी पनि आउँछ आउनु चाहिँ, तर अस्ति पानी परेको थियो, त्यहाँदेखि चाहिँ आएको छैन रहेछ जस्तो लाग्यो मलाई, हिँडेको जस्तो लागेन। सो अहिले चाहिँ को को छ त्यहाँ? पहिला चाहिँ 3जना हुनुहुन्थ्यो, अनि अहिले चाहिँ को को हुनुहुँदो रहेछ, सो हेरौँ आज। अनि यहाँ तल यस्तो दामी लाली गुराँस पनि फुलेको छ है। लाली गुराँस चाहिँ यता प्रायः फुलिरहेको छ। यस्तो टक्क लगाएर यता मासतिर पनि अलिक यो मासतिर हो क्या, अलिक तलतिर भइदिएको भए चाहिँ दामी हुनुहुन्थ्यो चाहिँ बबाल। सो म चाहिँ अब ध्यान केन्द्र आइपुग्न लागेको अवस्था भन्दा पनि अलिक परै त परै छ, र पनि यहाँदेखि चाहिँ अलिक ज्यादा यो फुर्काहरू छ, अलिक धेरै यस्तो दामी तरिकाले टाङ्नु भएको छ होइन, हेर्दा पनि। अनि यस्तो लाली गुराँसको बोट चाहिँ यहाँ पनि छ, दुई तिनवटा मात्रै फुलेको रहेछ, यस्तो दामी। अलिक फेरि यहाँ चाहिँ अलिक हावा चलिरहेको छैन कि अहिले, किन भन्दाखेरि चाहिँ डाँडादेखि अलिक मुनि पर्छ, खोल्सा खोल्सा टाइपको पर्छ, त्यही भएर यस्तै छ। अनि कुनै ढाकघर चाहिँ पुरै यता तलतिर छिरिसकेको रहेछ, हावा पनि त्यस्तै चल्तिरहेको हुन्छ नि त। ल यहाँ यस्तो दामी छ है, दामी चाहिँ। म धेरै दिनपछि यता आएँ आउनु चाहिँ, सो कति भनेपछि 3-4 महिना भयो होला नआएको, प्रायः आउनु चाहिँ आइरहेको छु म, किनभने चिनेकै मान्छेहरू पनि छ नि त छनु चाहिँ, अनि त्यही भएर म आइरहेको छु आउनु चाहिँ। तर आजभोलि चाहिँ अलिक त्यस्तै कामले गर्दाखेरि यता माथितिर आउनु पाएको छुइनँ नि त। म यता माथितिर आउँदाखेरि निस्किरहेको छु कि यतातिर। सो त्यहाँ एकजना बडा हुनुहुन्छ, उसँग गफ गर्दै बस्ने एकछिन, त्यसपछि लागिहाल्ने आफ्नो घरतिर, त्यही भएर म आउँछु आउनु चाहिँ। तर अहिले चाहिँ म धेरै भयो म नआएको, यस्तै छ। अब चाहिँ म डाँडातिर निस्किसकेँ, यस्तो दामी तरिकाले हावा चलिरहेको छ। ल यो हावाले गर्दाखेरि बोली पनि त्यति मजाले सुनिरहेको छैन होला, ल्याराङ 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 हावाले गर्दा त्यस्तै सुनिरहेको जस्तो लागिरहेको छ, यस्तै छ। सो म चाहिँ यतादेखि आइदिएको अघि चाहिँ होइन, अनि यहाँ माथि चाहिँ हो ध्यान केन्द्र, यता हुँदै जाने हो टक्क लगाएर। यहाँ चाहिँ ठुलो जङ्गल छ यता तलतिर पनि, अनि यता तलतिर पनि ठुलो जङ्गल, यता माथितिर डाँडा छ। अनि यहाँ पनि यस्तो दामी तरिकाले बाटोमै लाली गुराँस फुलिरहेको छ। यस्तो दामी भइरहेको छ लाली गुराँस पनि। बादलहरूले तर सबै झारिसकेको छ नि त, बादलहरू प्रशस्त पाइन्छ। यस्तो दामी फुलेको छ यहाँ पनि लाली गुराँस। ठ्याक्कै ध्यान केन्द्र पनि आइसक्यो, यहाँ माथि हो। अलि धेरै चेन्ज भइसकेको छ क्या, त्यति साह्रो चेन्ज चाहिँ भएको रहेनछ, र पनि पहिलाभन्दा चाहिँ हल्का चेन्ज भइदिएको रहेछ। यता मासतिर टक्क होइन, म चाहिँ उकालो जाने क्रममा छु, ढ्याङ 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 पारेर। फाइनली टक्क लगाएर ध्यान केन्द्र आइपुगेको अवस्था। यस्तो चरक्क घाम पनि लाग्थ्यो अहिले चाहिँ, म आइपुग्नु पर्थेछ। अनि घाम यस्तो दामी तरिकाले होइन, यस्तो बालुवा पनि यहाँ के बनाउनु लाग्नु भएको रहेछ, यस्तो छ। यहाँ पोलहरू पनि छ, लाइन पनि आइसकेको छ नि त, अनि त्यही भएर हो। यहाँदेखि यता पनि यस्तो हेरिदिउँ। अनि यता परतिर चाहिँ दामी तरिकाले कुहिरो लागेको छ। अहिले चाहिँ लगभग सुनसान जस्तै होला कि क्या हो। ल म चाहिँ टक्क अहिले यता मासतिर आइसकेँ होइन। अनि यहाँ तल यस्तो दामी तरिकाले यहाँ चाहिँ ध्यान केन्द्र देख्न सक्नुहुन्छ। अनि यता नजारा पनि हेर्न सक्नुहुन्छ, यता डाँडाहरूतिर पनि यस्तो दामी देखिरहेको छ। भन्दा पनि अलिक त्यति मजाले के भन्छ मौसम क्लियर छैन, त्यही भएर चाहिँ अलिक कस्तो मधुरो मधुरो देखिरहेको अवस्था छ। अनि यता तलतिर चाहिँ धरान देखिँदैन रहेछ देख्नु चाहिँ, किन भन्दाखेरि अलिक मधुरो छ नि त, नभए यहाँदेखि यस्तो दामी यहाँ तल धरान देखिन्थ्यो। अलिअलि देखिनु देखिनु खोजिरहेको छ, तर त्यति क्लियर छैन। अनि यता तलतिर पनि बाटो छ। सो यस्तै छ भन्नुपर्छ। अनि यहाँ माथि जस्तो दामी तरिकाले बल लगाइरहेको छ। अनि यहाँ तल चाहिँ के बनाउने हो होइन, यता तलतिर पनि एक लट गइदिउँ न त। यस्तै छ, घामले टलक्क पारिरहेको अवस्था। अनि यहाँ चाहिँ के बनाउने हो, यस्तो दामी बनाइरहेको अवस्था। अनि यहाँ चाहिँ सबै पिलरहरू ढालिदिएछ है हावाले। अस्ति यस्तो नमजाले हावा चलेको थियो नि त, त्यही भएर सबै ढलेछ। यस्तै छ, एकदम गाह्रो छ। अनि यता पारितिर पनि हेर्न सक्नुहुन्छ है गाइजहरू, यस्तो आकाश पनि एकदम क्लियर छ आजको दिनमा चाहिँ। ल अनि म चाहिँ यस्तो दामी होला भनेर आएको आउनु चाहिँ होइन, तर अलिक भने जस्तो त्यस्तो दामी चाहिँ छैन रहेछ। किन भन्दाखेरि यो यिनीहरूले गर्दा यस्तो दामी देखिने हो नि त हुन त। अनि यो सबै ढलेछ, गाह्रो छ नि आजको दिनमा। ल यस्तै छ आज हट्ट लाएर यहाँ तलतिर। अनि यहाँ तल लाइन पनि आइसकेको छ आउनु चाहिँ। अनि कतादेखि यहाँ पानी तान्नु लागेको रे, अनि त्यही भएर यहाँ ठुलो हाइवे फेस पनि आइसकेको छ कालो तारमा। अनि यसो ढुङ्गो चाहिँ यस्तो राम्रो छ नि, फेरि के खतरा छ। यहाँ चाहिँ टक्क लगाएर यस्तो दामी भवन छ होइन। अनि यहाँ चाहिँ एकजना बडा हुनुहुन्छ टक्क लगाएर। अनि
यताबाट हेर्नु।
ल म आएँ भित्र, म भित्र जाँदैछु, बडाले बोलाउनु भयो नि त, हामी पनि भित्र चाहिँ छिर्नु हुने रहेछ। टक्क लगाएर म चाहिँ गएँ अब भित्र। यस्तो छ। अस्ति पूजामा ल्याउनु भएको यो थालहरू चाहिँ
होइन, अगाडि नै थियो नि यो थाल्नु त।
पहिल्यैदेखि थियो यो?
पहिलेदेखि नै हो।
ए पुरै व्यवस्थित रहेछ नि त, पुरै व्यवस्थित रहेछ नि त।
यहाँ सुत्छु म चाहिँ।
यहाँ
लामाहरू सुत्नु यहाँ यहाँनिर यहाँ अहिले म
आमामा दामी रहेछ, राम्रो रहेछ नि त रुम त फेरि भित्र पल्लोपट्टि पनि
उँधो उँधो छ नि। उँधो पनि बेलै नै परिरहेको छ। अहिले हेर न, खल्लो पो बनाइरहेको छ। कोठै कोठै जम्मै।
दामी बनाएको रहेछ नि त, बनाउनु त दामी बनाएको रहेछ नि त।
त्यो देउता कोठा चाहिँ के गरेको छैन, बन्द पारेर आएको छ।
यस्तो फुल पनि
पुरै के गरेको यताबाट हेर न, यताबाट घुमेको।
तलदेखि घुमेर। अहिले पानी चाहिँ कहाँदेखि ल्याउनुहुन्छ, बोकेर?
पानी तलदेखि
कहाँ? ए
गाडीमा ल्यायो, यो मोटरले यहाँ हाल्यो, त्यस्तो गरेर आयो।
पहिला त तलदेखि ल्याउनुहुन्थ्यो होइन? तलदेखि ल्याउनुहुन्थ्यो त के पो
धारे खोला गएर ऊ बल्झी त्यो बल्झी के अरे ऊ
थाले। आमामामा यहाँ चाहिँ पूजा लाग्दाखेरि सुत्ने रुम।
साथी लामाहरू सुत्ने ठाउँ ऊ गरेको छैन, टिपेको छैन, टिप्नु के अरे नाटिपा भनेको छ।
ए ए
आज आएर टिप्छ कि भोलि आएर टिप्छ
उनीहरूले आफै टिप्छ?
होइन, गुरु आएर त्यहाँदेखि गर्नु टिप्नु लाउँछ।
ए दामी रहेछ रुम चाहिँ बनाउनु भएको छ।
यस्तो बनाएर अहिले उतापट्टि किचन बनाएको छ, यो भित्र एउटा किचन बनाएको छ के अरे ऊ जस्तो।
यहाँभित्र
अनि के अरे ऊ गरेको छ, फेरि कोठा कोठा छ नि यस्तो जाने के अरे ऊ बनाएर चाहिँ जम्मै सामान राख्ने ठाउँहरू केही पनि छैन अहिले त ऊ लगाइरहेको छ त्यति।
सामान राख्ने ठाउँ के के छ यहाँभित्र चाहिँ हेरौँ न। ए तल सामान छ। ए दामी बनाएको रहेछ बनाउनु साथीहरूले, दामी बनाउनु भएको रहेछ कि बनाउनु चाहिँ। तपाईँको एक कोठा, तपाईँको एक कोठा, अनि पूजा लाग्दाखेरि त्यो गुरुहरूको।
अनि कोठा मै कोठा अब पूजा लाग्ने बेलामा चाहिँ त्यो उनीहरू सुत्छ, म चाहिँ बाहिर गएर उसको टेन्टभित्र सुत्नुपर्छ। एक कोठा यता गुरुको यहाँनिर एक कोठा सिँगै छ,
ए
सामान भरिने क्या यहाँदेखि उता फेरि यहाँको चाहिँ कोठा अलिकति खाली छ।
यहाँ चाहिँ अहिले ए
यहाँदेखि फेरि एक कोठा यहाँ खाली छ। यहाँदेखि फेरि एउटा आइएको छ एक कोठा आयोभित्र उसको सामान ट्याप्पै भरिरहेको।
यहाँभित्र अस्ति कति दिन लाग्यो पूजा साँच्ची? 2 दिन कि 3 दिन?
7 दिन लाग्यो भनौँ न।
7 दिन? त्यति धेरै लाग्यो? त्यो 2 दिन हो कि 3 दिन मात्रै सुनिँदै थियो त।
पट्टि 3 दिन लाग्यो त्यो के अरे ओर्नुलाई त 3 दिन लाग्यो।
ए
अगाडि त तोर्मा बनाउनु के अरे गर्नुलाई त 7 दिन लाग्यो नि, 7-8 दिन
टन्नै लागेको थियो नि।
8 दिन लाग्यो।
ल फाइनली अब चाहिँ म फर्केँ। यहाँ तल एउटा चिल पनि उडिरहेको छ होइन। यस्तो दामी तरिकाले म चाहिँ फर्केको अवस्था। अनि यहाँ चाहिँ हाम्रो बडाको किचन यस्तो होइन। अनि एउटा मलाई बिस्कुट पनि दिनुभएको छ। यो तरिकाले यस्तो दामी फुलिरहेको अवस्था छ हाम्रो गुराँस। अनि यहाँ सेतो टलक्कै टल्किने हिउँ जस्तै सेतो बालुवा पनि छ यहाँ। ल लास्ट पोच। अनि म चाहिँ हिँडेँ। अब चाहिँ मेरो बाख्राहरूले कता पुग्यो फेरि बिजोग हुन्छ नि त, फेरि बाख्राहरूले दुःख दियो भने। त्यही भएर अब चाहिँ लाग्यो फाइनली भन्ने नै हो भने। अनि टक्क लगाएर टार चाहिँ यहाँ माथिसम्म आइपुगेको अवस्था। पिलर चाहिँ यहीँ छ। यस्तो सेतो छ बालुवा पनि। हाम्रोतिर प्रायः यस्तै सेतो हुन्छ क्या बालुवा, यस्तो कडा हुन्छ, फेरि कडा खालको होइन। म चाहिँ अब फर्किनु पर्ने हुन्छ फाइनली भन्ने हो भने होइन। अनि मेरो बाख्राहरूले कता पुगिसक्यो, त्यही भएर चाहिँ म फर्केँ। सो यहाँ बिस्कुट एउटा मैले पाइसकेको अवस्था। यो बिस्कुटलाई पनि हानिदिनु पर्ने हुन्छ गोठा लगाएको बेला। फेरि यस्तो पाइयो भने त नछोड्ने हो नि त। यस्तो पाउनु भनेको त राम्रो कुरा हो नि त नि होइन। भोक लागिरहेको हुन्छ कहिले। अनि यो डाँडातिर पनि म हल्का गइदिन्छु नि त, कस्तो दामी देखिँदैछ होइन। सरर हावा चलेर अलिक त्यति मजाले स्वर पनि सुनिरहेको छैन मेरो। डबल डबल जोडी डेटिङ बस्नुलाई यस्तो दामी ठाउँ छ, सुनसान होइन। हामी जस्तो गोठाल गर्ने मान्छेहरू चाहिँ कहिलेकाहीँ आउँछ अनि डिस्टर्ब हुँदैन नि त यता डेटिङ आउने मान्छेहरूलाई। अनि म चाहिँ अघि यतादेखि आएको, यस्तो तरिकाले छ यो चाहिँ। अनि यता तलतिर चाहिँ हाम्रो धरान, तर त्यति मजाले देखिरहेको छैन अहिले चाहिँ, हुस्सै हल्का लागिरहेको छ नि त, त्यही भएर हो। यस्तो दामी तरिका छ होइन यता तलतिर। गयो भने पनि है तपाईँहरू पनि यो ठाउँमा चाहिँ आउनु होला होइन। यस्तो दामी भ्यू देखिन्छ देख्नु चाहिँ। तर आज चाहिँ के भइरहेको छ भन्दाखेरि मैले अघि भनिसकेँ, हल्का हुस्से लागिरहेको गर्दा त्यति मजाले भ्यूहरू देखिरहेको छैन। तर अरू बेला तपाईँहरू आउनुभयो भने फेरि यस्तो दामी देखिन्छ। सो आउनु होला, घुम्नु होला। हाम्रो धरान बिचको सबैभन्दा डाँडामा हिमालय ध्यान केन्द्र भन्ने ठाउँ छ होइन, त्यहाँ चाहिँ तपाईँहरू पनि आउनु होला अनि रमाइलो लिनु होला। अनि लालीगुराँसहरू पनि प्रशस्तै मात्रामा पाइन्छ। यहाँ पनि यसको बोट छ, हल्का फुलेको छ। प्रायः पाउनु चाहिँ प्रशस्तै मात्रामा पाउँछ होइन। त्यति मजाले लालीगुराँसको अहिले फुल्ने बेला भएको छैन नि त। चैततिर चाहिँ यस्तो दामी फुल्छ हौ, त्यति बेला चाहिँ तपाईँहरू आउनुभयो भने एकदम रमाइलो हुन्छ। सो अनि यस्तो जङ्गल छ। फाइनल्ली मैले टक्क लाएर जङ्गलको यो के भन्छ हाम्रोतिर कोपी भन्छ यसलाई होइन, कोपी, जङ्गलको कोपी यस्तो दामी मैले भेटाइसकेको छु। अनि मैले टिप्दैछु। कस्तो दामी हुन्छ यो तरकारी खाँदाखेरि होइन। यस्तो चिजहरू खानुपर्छ नि त, अब अर्ग्यानिक चिज खानु पर्यो, एकदम अर्ग्यानिक खानेकुरा त खानु पर्यो नि त। यत्तिको चाहिँ हुनु पर्यो क्या, जे पनि भेटाएपछि नछोड्ने हो नि त नि फेरि मैले त। ल यता यस्तो दामी छ। म चाहिँ यो टिप्नुतिर लागिसकेँ लाग्नु चाहिँ। ल तर त्यति प्रशस्त पाइँदैन रहेछ है क्या अहिले। पहिला पहिला चाहिँ नि एकदम मजाले पाइन्थ्यो। सो अनि यो चाहिँ यस्तो दामी हुन्छ खाँदाखेरि पनि। यसलाई के भन्छ भन्दा तपाईँहरूकोतिर चाहिँ यसलाई के भन्छ थाहा भएन होइन, तर हाम्रोतिर चाहिँ यसलाई कोपी भन्छ, जङ्गलको कोपी। तर एकदम टेस्टी हुन्छ खाँदाखेरि खानु चाहिँ। ल यस्तै छ, यता परतिर पनि होला। यता जाँदैछु टिप्नुलाई, तर अलिक हुनु चाहिँ सासानो हुन्छ होइन।
अन्त झ्याउ चाहिँ झ्याउै हुन्छ खोज्दाखेरि। ए यो हल्का हल्का तितो तितो पनि हुन्छ तितो चाहिँ। अनि तर सो यसलाई चाहिँ आलुसँग मिक्स बनाएर यस्तो दामी हुन्छ, दामी चाहिँ। ल यहाँ चाहिँ अलिक ठुलो भेटी है, सबसे ठुलो यही होला आजको मेरो कोपीहरूमध्ये। यत्रो ठुलो कोपी चाहिँ अहिलेसम्म मैले भेटाएको थिइनँ। सो यहाँ चाहिँ भेटाएँ, यस्तो दामी छ। फाइनली माल चाहिँ यति मात्रै मैले भेटाएँ होइन। यो मेरो कोपी यति नै छ अहिलेलाई टक्क, किन भन्दाखेरि अब मेरो बाख्राहरू पनि खोज्नु पऱ्यो, अनि त्यही भएर मैले यति मात्रै टिपेँ। अझै खोज्दा त टन्नै पाइन्छ पाउनु चाहिँ, तर के गर्नु त, मेरो बाख्राहरू कता पुगिदियो, त्यही भएर मैले यति मात्रै टिपेँ होइन। सो मेरो बाख्राहरू नजिकै छ भने फेरि म खोज्न आउनेछु। यो माल चाहिँ यस्तो दामी हुन्छ, यस्तै छ। अनि यस्तो दामी हावा चलिरहेको अवस्था। सो मेरो बाख्राहरू चाहिँ कहाँ छ, यहाँ तलै, यहाँ तलै मेरो बाख्राहरू चाहिँ सुनिँदैछ होइन। सो एकदम खुसी लाग्यो, मेरो बाख्राहरू धेरै टाढो गएको छैन रहेछ भन्ने लागिरहेको छ। मैले पहिलो राउन्डमै भेटाएँ। अब चाहिँ म फेरि यही खोज्नु यतातिर लाग्दैछु। यता परतिर पनि पाइन्छ, अनि यो एरियातिर पनि पाइन्छ, यता परतिर पनि एकदम मजाले पाइन्छ। फेरि म यसकै प्राथमिकता दिनेछु। मेरो बाख्राहरू एक एकलट मजाले हेर्नुपर्ने हुन्छ, जम्मै छ कि छैन। अनि यो चाहिँ यस्तो दामी उडाइरहेको छ हावाले। मेरो यो के भन्छ यसलाई, ध्वजा कि के भन्छ होइन, जे भए पनि भन्छ, यस्तो दामी उडाइरहेको छ होइन। भन्नु चाहिँ आएन, एटलिस्ट यसको नाम चाहिँ आएन मलाई, तर दामी उडिरहेको। सो टक्क लगाएर अघि माथि ध्यान केन्द्रमा दिएको बिस्कुट अब खानुपर्ने हुन्छ मैले। यस्तो छ बिस्कुट होइन। अनि अब चाहिँ यसलाई म दामी तरिकाले खानुपर्ने हुन्छ। आजको खाजाको जुगाड भयो मेरो टक्क लगाएर। अब चाहिँ यसलाई टक्क खाने हो, सिप्पाक होइन, टेस्ट हानिदिइहालौँ न त। दामी। यसो जहिले पनि गोठालो आउँदाखेरि खाजा दिने मान्छे पाए त अब दामी हुन्थ्यो। अब सधैँ त फेरि जानु पनि मिलेन नि त, कहिले पो जाने हो त। मेरो बाख्राहरू चाहिँ यहाँ माथि छ, अरूहरू चाहिँ माथि नै छ। यिनीहरू चाहिँ अलिक तल झरेको छ नि त, त्यही भएर अलिक हल्का दुखाइदियो मलाई, तर केही छैन। जसो जसो मेन्टेन भयो खोजेर अब अरूहरू कहिले झर्छ त्यसपछि लाने हो घर। अहिले 3:30 बजिसकेको अवस्था। बाख्राहरू पनि टक्क लगाएर खोर्लिसकेको अवस्था। यहाँ बाँधेको छु। बिहाको बाख्राहरू चाहिँ यता यता छन्, यसको बच्चाहरू यता, कुनैहरू यता छ। अनि मेरो पानीको ट्याङ्की यहाँ छ। अलिक पानी नआएर यस्तो बिजोग तरिकाले थाप्नु परिरहेको छ यहाँ। सो अब यो पानी पनि बनाउनु जानुपर्ने हुन्छ आजलाई। यहाँ चाहिँ यस्तो तरिकाले मौसम छ, पानी पर्ला पर्ला जस्तो भइरहेको छ। सो पानी चाहिँ पऱ्यो भने दामी हुन्थ्यो, पानी पनि निस्किन्थ्यो। यस्तो सुक्खा भएको छ, पानी नपरेर तनाव भइरहेको छ, तनाव। किन भन्दाखेरि यहाँ एक त यहाँ पानीको मुहान पनि सुकेर यहाँ बाख्रालाई पानी दिने पनि पानी राम्रोसँग आइरहेको छैन। एक त फेरि धुलो त्यस्तै, आम्मामा गाह्रो छ हौ, गाह्रो छ, एकदम गाह्रो छ। टक्क लगाएर यस्तो छ मौसम चाहिँ अलिक मधुरो मधुरो भइरहेको छ। आज राति चाहिँ पानी पर्ला पर्ला जस्तो छ। अनि यता तल घाम पनि डुब्न डुब्न लागेको अवस्था छ होइन। हल्का बादलले छेकिरहेको छ, कालो बादलले, यस्तै छ भन्नुपर्छ। अनि सो आजलाई चाहिँ म यो भिडियो यहाँ इन्ड गर्न चाहन्छु। सो आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? मन पर्यो भने लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। अनि च्यानल पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानल पनि सब्सक्राइब गर्नु होला। सो आजलाई चाहिँ म भिडियो यहाँ इन्ड गर्छु। बाई बाई सबैलाई, अर्को भिडियो भेट्नुपर्छ।